परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई माया गर्ने परमेश्वर, प्रेम गर्नुहुने परमेश्वर, हाम्रा समस्याहरूलाई दूर गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै शक्तिशाली प्रेमिलो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामीले परमेश्वरको वचन सुन्ने मौका पाएका छौँ। परमेश्वरले आज हामीलाई के बोल्दै हुनुहुन्छ त्यो सुन्ने मौका आज हाम्रो जिन्दगी रहेसम्म हामीले निरन्तर रूपमा गर्नुपर्दछ भनेर हामी बोल्दै आएका छौँ। प्रियजनहरू, किनभने हाम्रो जीवनको एकमात्र मकसद हो, एकमात्र उद्देश्य हो कि हाम्रो वचनद्वारा परमेश्वरको वचन बोल्दै सुन्दै, परमेश्वरसँग खेल्दै रमाउँदै, परमेश्वरसँग नै परमेश्वरकै हात समात्दै फेर समात्दै हामी स्वर्गमा पसिजान सकियोस्। त्यसकारणले आज हामी फेरि पनि त्यो शक्तिशाली वचन, जुन वचनले आज हामीलाई उद्धारको लागि एकदम ग्यारेन्टी गरेको छ, एकदमै प्रतिज्ञा गरेको छ, त्यो वचन आज हामी फेरि पनि सुन्नेछौँ। आज त्यसैले हामी सुन्नेछौँ प्रियजनहरू यूहन्नाको पुस्तकबाट। यहाँहरू सबैजनाले यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ। आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको 19 अध्यायको 28 देखि 30 सम्म, 28 देखि 30 सम्म। प्रियजनहरू, प्रभु येशू यो अवस्थामा कहाँ हुनुहुन्छ त भन्दा प्रभु येशूलाई क्रुसमा चढाइएको छ, क्रुसलाई चढाइएको छ अनि उहाँका कपडाहरू च्यातिएको छ, चार भाग लगाएर सिपाहीहरूले बाँडेका छन्। एउटा कपडा चाहिँ के गरेको छ, चिट्ठा लगाइएको छ। अनि यो किसिमले चाहिँ प्रभु येशू के गर्नुभएको छ, त्यहाँ चाहिँ क्रुसमा टाँगिएको छ। क्रुसमा टाँगिएको अवस्थामा प्रभु येशूले आफूतिर ध्यान दिनुहुन्न, तर प्रभु येशूले फेरि पनि उद्धारकर्ताको रूपमा काम गर्नुहुन्छ। प्रभु येशूले मरियमतिर हेर्नुहुन्छ र त्यसपछि मरियमलाई यूहन्नाको जिम्मा लगाउनुहुन्छ। अनि यसरी चाहिँ के भनेदेखि प्रभु येशूले आफू क्रुसमा चढ्दा पनि मानिसहरू परमेश्वरको सम्बन्धमा, सङ्गतिमा जहिले पनि रहून् भन्नको लागि, एकले अर्कालाई वास्ता फिक्री गरोस् भन्नको लागि प्रभु येशूले त्यसरी निर्देशन दिनुभएको अवस्था छ। क्रुसमा उहाँ शारीरिक पीडा छ, पीडा भए तापनि उहाँले त्यो काम गर्नुभएको छ। अनन्त के भन्छ, एकदम प्रचण्ड घाम छ, दिउँसोको समय छ, प्रभु येशूलाई क्रुसमा चढाइएको छ, रगतका धाराहरू थलथली बगिराखेका छन् प्रियजनहरू। अनि त्यस्तो अवस्थामा प्रभु येशूले अब 28 देखि 30 सम्म कस्तो कुराहरू गर्नुहुन्छ क्रुसबाट हामी हेर्नेछौँ र त्यसपछि किन त्यो कुराहरू भएको छ, त्यसका रहस्यका कुराहरू के हुन्, त्यसको अर्थ के हो, अनि यो कुराहरू हामी आज सिक्नेछौँ सँगै बसेर। प्रियजनहरू, त्यसैले आजको वचनको भाग रहेको छ 215 र आजको वचनको शीर्षक रहेको छ संसार परिवर्तन गर्ने चिच्याहट। चिच्याहट, यस्तो चिच्याएको कि संसारै उलटपुलट हुने गरी चिच्याएको आवाज सुनाउँदछ। 28मा यसरी लेखिएको छ, हामी हेर्नेछौँ। त्यसपछि भनेपछि प्रभु येशूले मरियमलाई यूहन्नाको जिम्मा लगाइसकेपछि त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो। के भन्नुभयो? मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो, त्यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले निशिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। परमेश्वरको वचन, हाम्रो परमेश्वरको वचन हामीलाई उद्धार गर्ने हाम्रा परमेश्वरको वचनले के भन्दछ? अब सिद्धियो। अनि उहाँले प्राण त्यागिदिनु भयो। प्रियजनहरू, त्यो लास्टको सिर्का लिएर उहाँले प्राण त्यागिदिनु भयो। प्रियजनहरू, आजको वचनमा हाम्रो मुख्य विषय के रहेको छ त भन्दाखेरि येशूका अन्तिम शब्दहरू, येशूका अन्तिम शब्दहरू र उहाँको ऐच्छिक मृत्युले, उहाँको आफ्नै इच्छाको कारणले गर्दा मृत्यु रोज्नुभयो र उहाँको ऐच्छिक मृत्युले के जनाउँछ त भन्दाखेरि उहाँको ऐच्छिक मृत्युले परमेश्वरको छुटकाराको योजना पूरा भएको घोषणा गर्दछ। अनि त्यसैले आजको वचनको केन्द्रबिन्दु के छ त भन्दा म तिर्खाएको छु भन्नुभयो, म अब पूर्ण भयो भन्नुभयो। यसको मतलब यो के हो? पराजयको शब्द होइन, यो त प्रेमको पूर्ति हो, प्रेमको उद्घोष हो, विजयको घोषणा हो, उद्धारको ग्यारेन्टी हो प्रियजनहरू। त्यसैले आज हामी हेर्नेछौँ यो वचन यिनै परिप्रेक्ष्यमा हामी हेर्नेछौँ र तीनवटा पोइन्टबाट आज हामी परमेश्वरको वचन हेर्नेछौँ। पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, पहिलो पोइन्टले भन्दछ मुक्तिदाता मानवतामा, मुक्तिदाताको मानवता। मुक्तिदाताको मानवता भनेको के हो त भन्दा पद 28 मा हेर्नुहोस् त के लेखिएको छ। त्यहाँ भनिएको छ, त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पूरा होस् भनी भन्नुभयो। के भन्नुभयो? मलाई तिर्खा लाग्यो। बस, मलाई तिर्खा लाग्यो। तिर्खा कसलाई लाग्छ? तिर्खा के परमेश्वरलाई लाग्छ र? तिर्खा त मान्छेलाई त लाग्छ। मलाई तिर्खा लाग्यो। परमेश्वरलाई तिर्खा लाग्ने भएदेखि परमेश्वरले कति पानी पिउनु हुँदो होला। तर प्रियजनहरू, परमेश्वरलाई तिर्खा कहिल्यै लाग्दैन। कहिले न त खाना खानुपर्छ न त पानी पिउनुपर्छ। तर यहाँ प्रभु येशूले भन्नुभएको छ कि मलाई तिर्खा लाग्यो। यो छोटो वाक्य छ, तर यो वाक्य शक्तिशाली छ। मलाई तिर्खा लाग्यो। यसले के जनाउँदछ त भन्दा यसले गहिरो अर्थ बोकेको छ प्रियजनहरू। यसले भन्दछ कि सतहमा हेर्दाखेरि यो शारीरिक पीडाको अभिव्यक्ति जस्तो लाग्छ। हो, प्रभु येशूलाई शारीरिक पीडा भइराखेको छ, प्रभु येशूलाई अत्यन्तै गाह्रो भइराखेको छ। त्यो गाह्रोलाई पनि प्रभु येशूले हटाउन सक्नुहुन्थ्यो। त्यो गाह्रोलाई पनि, आफूलाई दुखेकोलाई पनि प्रभु येशूको आदेशले हट्न सक्थ्यो। जेसुकै पनि गर्न सक्नुहुन्थ्यो प्रभु येशूले। तर चाहिँ उहाँलाई के त भन्दाखेरि अत्यन्तै गाह्रो भएको छ, शारीरिक पीडा भएको छ। अनि यस्तो अत्यन्तै गाह्रो शारीरिक पीडा भएको अभिव्यक्ति उहाँले दिँदै हुनुहुन्थ्यो। किन दिँदै हुनुहुन्थ्यो? उहाँले तिर्खै नलागेको भए हुन्थ्यो नि, तिर्खालाई नै उहाँले हटाइदिन सक्नुहुन्थ्यो नि। तर उहाँलाई किन तिर्खा लाग्यो? प्रियजनहरू, एउटै कुराले तिर्खा लाग्यो कि उहाँ जब क्रुसमा चढिनुभयो तब उहाँ एकचोटि फेरि मानव भएर मानिसहरूलाई हेर्नुभयो। मानिस भएर मानिसहरूलाई हेर्नुभयो। मानिस भएर मानिसहरूलाई हेर्नुभयो भन्नुको मतलब के हो त? मानिसहरूलाई उद्धारकर्ताको खाँचो छ भनेर हेर्नुभयो। अर्को कुरा के हेर्नुभयो? मानिसहरू हो, तिमीहरूलाई तिर्खा लाग्दाखेरिको अनुभव मलाई थाहा छ। यसको मतलब के भन्नुभयो? मानिसहरू हो, तिमीहरूलाई तिर्खा लाग्नु भनेको मतलब के हो त? तिमीहरूलाई कष्ट हुँदाखेरिको कस्तो अनुभव हुन्छ त्यो अनुभव मैले पनि लिएको छु। अर्को कुरा के भन्नुभयो? अर्को रहस्यको कुरा के भन्नुभयो त भन्दाखेरि मानिसहरू हो, तिमीहरूलाई जसरी तिर्खा लाग्दाखेरिको अनुभव मलाई थाहा छ, त्यो तिर्खाबाट म छुटकारा गर्न सक्ने हुँ, किनभने तिमीहरूको दुःख मलाई थाहा छ। त्यसकारण प्रभु येशूले हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो तिर्खा, हाम्रो भोक, हाम्रो प्यास सबै बुझ्छु, म तिमीहरूको सबै बुझ्छु भनेर भन्नुभयो। किनभने जो मान्छेलाई ठेस लागेको छ, अर्को मान्छेलाई ठेस लाग्दाखेरि यत्तिकै दुख्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। जुन आमाले बच्चा पाएको छ, अर्को बच्चा पाउने एकजना आमा छ भनेदेखि उसलाई थाहा हुन्छ कि यसलाई यस्तो यस्तो हुन्छ, यति दुख्छ, यति गाह्रो हुन्छ भनेर प्रियजनहरू। तर उसैको आफ्नै श्रीमानलाई थाहा हुँदैन, आफ्नै श्रीमानलाई थाहा हुँदैन यो मेरो श्रीमतीलाई के के गाह्रो भएको छ, कस्तो भएको होला भनेर थाहा हुँदैन। तर अर्को पल्लो गाउँको महिलालाई थाहा हुन्छ। किन त भन्दा उसलाई अनुभव छ। त्यसैले गर्दा उसले भन्छ, म अनुभवी छु, मलाई थाहा छ, यतिका बच्चाहरू पाएको छु, मैले चाहिँ 5-6 वटा बच्चाहरू पाइसकेको छु, अब के हुन्छ, कसो हुन्छ, के गर्नुपर्छ सब मलाई थाहा छ। मानिसहरूले पनि भन्छ, ए उहाँलाई त धेरै अनुभव छ, लु उहाँ आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस्, के गर्नुपर्छ। त्यस्तै गरी प्रभु येशूले पनि हाम्रो तिर्खा, हाम्रो भोक, हाम्रो प्यास, हाम्रो समस्या सबै कुरा उहाँले अनुभव गरेको छु, मलाई थाहा छ, तिमीहरू मानिसहरूको सबै कुरा मलाई थाहा छ, म मानिस भएर सबै मैले अनुभव गरेको छु भनेर प्रभु येशूले यो कुरा गर्नुभएको छ। मलाई तिर्खा लाग्यो भन्नुको अर्थ। अनि त्यसले गर्दाखेरि प्रियजनहरू, क्रुसमा चढाइने व्यक्तिहरू पनि अर्को कुरा के हुन्छ, रक्तस्राव भइराखेको छ, घाम टन्टलापुर लागिराखेको छ, पीडा एकदमै भइराखेको छ, त्यसको कारणले तिर्खा लाग्नु स्वाभाविकै पनि हो। प्रभु येशूलाई त्यो एकदम तिर्खाको अनुभव भएको छ। तर यो चिच्यावट मलाई तिर्खा लाग्यो भनेर भनेको चिच्यावट केवल जैविक होइन, यानि कि शरीरमा तिर्खा लागेको होइन। यो चाहिँ तिर्खा लागेको हो, तर तिर्खा लागेको मात्र होइन, तर चाहिँ के हो भने धार्मिकता हो। धार्मिकता के को धार्मिकता प्रियजनहरू? ग्रीक शब्दमा हामीले हेऱ्यौँ भनेदेखि डिप्सो भनिएको छ। डिप्सो भनेको के हो त भन्दाखेरि तिर्खा लाग्ने कुरा प्रियजनहरू। यो चाहिँ के भने वर्तमान कालको सक्रिय रूपमा प्रयोग गरिएको छ। वर्तमान कालको सक्रिय रूपमा तपाईँ कतिजनाले बुझ्ने कोसिस गर्नुहोला। वर्तमान कालको सक्रिय रूप भनेको के हो? जसले तत्कालै र तीव्रता, तत्काल र तीव्रता दुईटा चिज जनाउँछ। वर्तमान काल सक्रिय रूप भनेको, वर्तमान भनेको तत्काल, सक्रिय भनेको तीव्रता भनेको मतलब के हो? तत्कालै उहाँलाई तीव्र रूपको तिर्खा लाग्यो, तत्कालै उहाँलाई तीव्र रूपको तिर्खा लाग्यो। पानीको सृष्टिकर्ताले, पानीको सृष्टिकर्ता हेर्नुहोस् है, पानीको सृष्टिकर्ता जसले तिर्खा लाग्यो भनिराखेको छ, संसारकै सृष्टि गर्ने जसले मलाई तिर्खा लाग्यो भनिरहेछ, जसले सामरी स्त्रीलाई जीवनको जल दिनुभयो यूहन्ना 4:14 मलाई तिर्खा लाग्यो भनिरहेछ, जब मृत्युको शुष्कता अनुभव गर्नुहुन्छ प्रभु येशूले, मृत्युको शुष्कता भनेको अब मलाई सबै कुराबाट त्यागिएको छु, मलाई अब तिर्खाले सताएको छ, अब म साह्रै चारैतिरबाट कष्टमा परेको छु। कष्टमा परेको मान्छेलाई के हुन्छ? तिर्खा लाग्छ होइन? पहिला भोक त लाग्दैन नि। कष्टमा परेको मान्छेलाई पहिला भोक लाग्दैन हो, तिर्खा लाग्छ। त्यसकारण त्यो शुष्कता, त्यो एकदम चाहिँ के भने सुक्खापन प्रभु येशूले फिल गर्नुहुन्छ। अनि प्रभु येशूले यस्तो शुष्कता, मृत्युको शुष्कता भनेपछि मर्नुभन्दा अगाडिको एउटा चाहिँ के भनेदेखि शुष्कता, सुक्खापन प्रभु येशूले अनुभव गर्नुहुन्छ। यसको मतलब के हो त भन्दा प्रभु येशूले त्यो अनुभव गर्नुहुन्छ, मृत्युभन्दा अगाडि कति कष्ट हुन्छ, मृत्युभन्दा अगाडि कति गाह्रो हुन्छ, कति शुष्कता हुन्छ। कति मान्छेले त पानी पिउन चाहेर पनि पानी पिउन सक्दैन। अस्ति हामी हस्पिटल गएको, इन्डोस्कोपी गर्दा यहाँ के हालिदियो, तिर्खा लाग्यो, त्यसपछि पानी पिउनु भन्यो, अलिकति पानी पिएको वात्त बाहिर आयो, एकदम वात्तै बाहिर आयो, भित्र जानै सकेन। अनि मानिस अस्ति नै के भन्छ, एकजना बाबु ज्ञान बहादुरकोले पनि पानी पिउन सकेन भने त कसरी पिउन सकेन होला भनेर गरेको, ठ्याक्कै पानी भित्र जाँदै नजाँदो रहेछ, मलाई अनुभव भयो। प्रियजन, यसरी हामी अनुभव गर्दै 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 अहिले बिमारी हुँदाको अनुभव, अनि घाँटी सुक्ताको अनुभव, घाँटी बन्द हुँदाको अनुभव, अनि मृत्यु हुनुभन्दा अगाडिको अनुभव, शुष्कता, यी सबै कुराहरूको जुन अनुभव प्रभु येशूले गर्नुभयो, यी सबै कुरा राम्रो होइन। त्यसै कारणले प्रभु येशूले तिमीहरूको शुष्कता, तिमीहरूको मृत्यु, तिमीहरूको पीडा, तिमीहरूको सबै कुरा मैले बोके है, अब मैले बोके है अब, किनकि परमपुत्र पूर्ण रूपमा मानवीय पीडामा प्रवेश गर्नुहुन्छ। किनभने मानिसहरूको पीडा उहाँले अनुभव गर्नुभएको कारणले गर्दाखेरि, किनभने उहाँले मानिसहरूको पीडा आफूले लिनुभएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ मलाई पानीको आवश्यकता छ अथवा मलाई तिर्खा लागेको छ। प्रियजनहरू, यहाँ यूहन्नाले उल्लेख गरेका छन् कि यो वाक्य के छ त भन्दाखेरि मानिस भएर तिर्खा लागेको मात्र होइन, यो वाक्य त धर्मशास्त्रको पूर्ति हो। धर्मशास्त्रको पूर्ति नहुने भएको भए प्रभु येशूले मलाई तिर्खा लाग्यो भनेर कदापि पनि भन्नुहुने थिएन। यो कुरा उहाँ मानिस भएर मात्रै तिर्खा लागेर मलाई तिर्खा लाग्यो भन्नुभएको कदापि पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि विशेष गरी भजन सङ्ग्रह 69:21 हेर्नुभयो भने हो, त्यही भजन सङ्ग्रह 69:21 भएको लेखिएको कुरा पुरा भएको कुरा हो। त्यसै कारण फेरि पनि म भन्छु, भजन सङ्ग्रहमा जति पनि हामीले अध्ययन गर्छौँ त्यो अध्ययन गर्दै गर्दाखेरि यो भजन सङ्ग्रह मात्र दाउदले भनेको भनेर भन्ने होइन, मात्र यो चाहिँ त्यसको अर्थ के हो, त्यसको कहाँ पुरा भएको छ, त्यो भविष्यवाणी हो कि होइन, कसको लागि भनिएको, कहाँ पुरा, सबै प्रायः परमेश्वर प्रभु येशू ख्रीष्टको बारेमै भनिएको छ भजन सङ्ग्रहमा पनि प्रियजन, प्रायः जसो। यहाँ के भनिएको छ 69 भजन सङ्ग्रहको 69:21 के भनिएको छ? उनीहरूले मेरो तिर्खाको लागि सिर्का दिए। यहाँ हेर्नुहोस् त, 29मा के भनिएको छ? उनीहरूले सिर्का दिए। कहाँ पुरा भएन त? पूरा भयो। किनभने प्रभु येशू भनेको त्यस्तो व्यक्तित्व हो जसले चाहिँ के गरेको छ त भन्दाखेरि सबै धर्मशास्त्रहरूमा भएका अगमबाणीहरू पुरा गर्नुभएको छ। त्यसैले त हामी उहाँलाई मान्छौँ। यो अगमबाणी धर्मी व्यक्तिको दुःख र अपमानको चित्रण हो प्रियजन हो। प्रभु येशूले के गल्ती गरेका छ? त्यतिको पीडा सहनु पर्ने, त्यतिको पीडा पाउनु पर्ने, त्यतिको दुःख सहनु पर्ने, अपमान सहनु पर्ने। त्यसकारण प्रियजनहरू, तपाईँ हामी पनि धार्मिक मार्गमा हिँड्छौँ भने हामीले पनि पीडा सहनु पर्नेछ, अपमान सहनु पर्नेछ। अपमान हामीहरूलाई दिएको हुन्छ, पीडा हामीलाई दिएको हुन्छ, दुःख र शास्ति हामीले पाएका हुन्छौँ। तर ती सबै कुराहरूबाट पनि हामी आनन्दको महसुस गर्दछौँ। त्यो चाहिँ भित्रबाट निस्किएको आनन्द हो, त्यो चाहिँ पिना होइन, तेल हो। तेल हामीले पाएको, अरूले पाएको आनन्द चाहिँ पिना हो, तर हामीले पाएको तेल आनन्द चाहिँ तेल जस्तै हो, महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसैले हामी आनन्द महसुस गर्छौँ, पीडा भए तापनि, रोगी भए तापनि, बिमारी भए तापनि हामीसँग प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दा मलाई आनन्द भएको छ। खुसी खुसी मर्न, प्रभु येशूको नाउँमा ज्यान र आत्मा त्याग गर्नलाई खुसी खुसी लाग्छ प्रियजनहरू। किनभने प्रभु येशूमा आनन्दको, प्रभु येशूमा आउने आनन्दको महसुस हामीले पाएका हुन्छौँ। त्यसैले प्रभु येशूले भन्नु म तिर्खाएको छु भन्नु केवल पीडाको अभिव्यक्ति होइन। यसले देखाउँछ कि येशूले प्रत्येक पीडा पूर्व निर्धारित छ। प्रभु येशूले गर्ने हरेक काम पूर्व निर्धारित छ, स्वर्गबाट नै निश्चित छ।
त्यसकारण यो पीडा पनि पूर्व निर्धारित छ, स्वर्गबाट नै लेखिएर आएको छ। यसो हुनुपर्नेछ, यति पीडा सहनुपर्नेछ, यति तिर्खा सहनुपर्नेछ। यो वास्तवमा परमेश्वरको योजना अनुसार भइराखेको छ। त्यसकारण प्रभु येशूले परमेश्वरको योजना अनुसार गरिरहनु भएको छ। प्रियजनहरू, यहाँ लियोन मोरिस भन्ने एकजना थियोलोजनले के भन्छन् भने यो सम्बन्धमा यो चिच्याहटले के देखाउँछ कि येशू साँच्चै नै मानव हुनुहुन्थ्यो। येशू साँच्चै नै मानव हुनुहुन्थ्यो। उहाँले पीडाबाट बच्न चाहनु भएन, उहाँले त्यसलाई अँगाल्नुभयो, पीडालाई अँगाल्नुभयो। प्रियजनहरू, पोइन्ट टु बी नोटेड, यहाँ तपाईँ विचार गर्नुहोस्, पीडालाई अँगाल्नुभयो। आज तपाईँको पीडालाई, आज मेरो पीडालाई प्रभु येशूले अँगाल्नु भएको छ, आफूले लिनुभएको छ। डिए क्यार्सनले भन्दछन् प्रियजनहरू, येशूको तिर्खा केवल शारीरिक होइन, यो पापको भार बोकेको कारणले आत्मिक शुष्कता हो। आज सबै मानिसहरूको पाप बोकेपछि शुष्कता आउँदैन, गाह्रो हुँदैन, तिर्खा लाग्दैन, पसिना आउँदैन, हो त्यही हो। आज प्रियजनहरू, यस क्षणबाट येशूले आफ्ना प्रत्येक त्यस्ता व्यक्तिसँग पहिचान गर्नुभयो जसले कहिल्यै एक्लोपन, शुष्कता, निराशा अनुभव गरेका छैनन्। त्यसकारण प्रियजनहरू, तपाईँको भार, तपाईँको पाप, तपाईँको शुष्कता, तपाईँको पीडा, तपाईँको रोग सबै प्रभु येशूले बोक्नु भएको छ। सबै प्रभु येशूले बोक्नु भएको छ। त्यो पीडा पनि बोक्नु भएको छ, लिनु भएको छ। तपाईँ हाम्रो पीडा, हाम्रो पाप लिनुभएको छ, मृत्यु लिनुभएको छ प्रभु येशूले। त्यसकारण पहिलो पोइन्टले के भन्दछ त भन्दा प्रभु येशू मुक्तिदाताको मानवता। मुक्तिदाताको मानवता के हो? उहाँ चाहिँ ईश्वर भएर होइन, अहिले मानिस भएर मानिसको सबै पीडा बोकिरहनु भएको छ। क्रुसमा सबै पीडा बोकिरहनु भएको छ प्रियजनहरू। दोस्रो पोइन्टले भन्दछ क्रुसको विजय। अब हेर्नुहोस् है, पीडा बोकेपछि विजय हुन्छ। तपाईँ हामी धेरै अध्ययन गऱ्यौँ भनेदेखि हामी फर्स्ट डिभिजनमा पास गर्न केही फरक पर्दैन, मतलब केही अप्ठ्यारो पर्दैन। धेरै हामी एकदमै अनुशासित भयौँ भने हाम्रो जिन्दगी सफल नहुने कुरै छैन। त्यस्तै प्रभु येशूले हामी सबैको पीडा बोकिसकेपछि क्रुसमा विजय नहुने कुरै छैन। त्यसकारण प्रभु येशूको यही मिसन थियो। त्यसकारण पद 30 के भन्दछ त भन्दा जब येशूले सिर्का लिनुभयो, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, के भन्नुभयो? अब सिद्धियो, अब सिद्धियो, फिनिस भनेर भन्नुभयो। र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। के भनेको यो प्रियजनहरू? त्यसकारण हामी यो बारेमा कुराकानी गरौँ। क्रुसको विजय, क्रुसको विजयले के भन्यो त अब सिद्धियो। अनि त्यसपछि उहाँले के गर्नुभयो? शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। अब सिद्धियो, त्यागिदिनु भयो। हेर्नुहोस् है फेरि पनि, जब येशूले सिर्का लिनुभयो, जब येशूले सिर्का लिनुभयो अनि उहाँले भन्नुभयो सिद्धियो, त्यसपछि आत्मा त्यागिदिनु भयो। तीनवटा कुरा हामी हेर्नुहोस् है त। सिर्का लिनुभयो, त्यसपछि आएर सिद्धियो भन्नुभयो, त्यसपछि आएर आत्मा त्यागिदिनु भयो। यो वाक्य सम्पूर्ण शास्त्रको, बाइबल धर्मशास्त्रको सम्पूर्ण शास्त्रको सबैभन्दा शक्तिशाली घोषणा मध्येको एक हो। फेरि पनि भन्छु, यो वाक्य पुरै बाइबलमा कति घोषणाहरू छन्, कति अगमवक्ताहरूले बोलेका छन्, हैन? ती सबै शब्दहरूमा, ती सबै घोषणाहरूमा, ती सबै आफ्नो के भनेदेखि घोषणाहरू जे जे भएका छन् ती घोषणाहरू मध्ये सबैभन्दा शक्तिशाली घोषणाहरू मध्येको एक हो। यहाँनिर भनिएको छ, ग्रिक शब्द प्रयोग गरिएको छ, तेतेलेस्ताई भनेर भनिएको छ। तेतेलेस्ताई भनेको के हो त भन्दाखेरि, तेतेलेस्ताई भनेको के हो त भन्दाखेरि अब सिद्धियो। तेतेलेस्ताई अब सिद्धियो। कस्तो भयो त अब सिद्धियो भने तपाईँलाई ऋण लागेको छ, त्यो ऋण चाहिँ एकदमले थलिनु भएको छ, तपाईँ कोही आएर तिर्दियो, अब तपाईँ भन्नुहुन्छ अब सिद्धियो। हो, अब सिद्धियो। के सिद्धियो? ऋण सिद्धियो। हो, ठ्याक्कै त्यही शब्द। यो चाहिँ के भने व्यापारिकमा पनि प्रयोग हुने शब्द हो। तेतेलेस्ताई भनेपछि यो चाहिँ के छ भने पूर्णकालको निष्क्रिय रूप हो। पूर्णकालको निष्क्रिय रूप के हो त भन्दाखेरि यो भयो र अब हुनु पर्दैन, तपाईँको ऋण तिर्यो, अब ऋण तिर्नु पर्दैन, फिनिस, पूरा भयो। त्यस्तै प्रभु येशूले पनि के गर्नुभयो? हामीहरू सबैको ऋण तिर्नुभयो, अब तिमीहरूले तिर्नु पर्दैन, तिमीहरू स्वतन्त्र भयो। यसको प्रभाव के छ? स्थायी छ, किनभने यो पूर्णकालमा छ, किनभने यो अब गर्नु पर्दैन, किनभने यो निष्क्रिय भइगयो। निष्क्रिय भइगयो भने तिर्ने काम बन्द भइगयो, थैली बन्द भइगयो। त्यो थैली ऋण तिरेको कारण तपाईँलाई 50 लाख रुपियाँ ऋण छ भने 1-2 लाख त तिर्नु होला, 50 लाख रुपियाँ लिन्छ र 50 करोड ऋण छ, तपाईँ तिर्न नसकेर के भएको छ? कति मान्छेहरू जलेर मरेका छन्। तपाईँ पनि त्यस्तै हालतमा पुगिसक्नु भएको छ। कोही मान्छेले थाहा पायो, तपाईँलाई आएर भन्यो, किन जलेर मर्न खोज्छौ, तिम्रो ऋण म सबै तिर्दिन्छु, ल तिर्दिन्छु भनेर फ्लट्टै तिर्दियो भने के हुन्छ? तपाईँले भन्नुहुन्छ अब सिद्धियो, नाच्नुहुन्छ, गाउनुहुन्छ। त्यस्तै प्रियजनहरू, त्यो पैसा तिर्ने मान्छेको पनि त धेरै पैसा गयो नि, उसले सिधै त पैसा कसैको आउँदैन, मेहनत गयो, पसिना गयो, रगत गयो, तर उसले तपाईँको लागि तिर्दियो। अनि तपाईँले भन्नुहुन्छ अब खुसी हुनुहुन्छ तपाईँ, अब सिद्धियो। उसले पनि भन्छ अब सिद्धियो, अब तिर्नु पर्दैन, अरू केही छ? केही छैन, अब तिर्नु पर्दैन। त्यसै कारणले त्यस्तै किसिमले प्रभु येशूले भन्नुभएको छ यहाँ, अब सिद्धियो, अब सिद्धियो प्रियजन, अब जति ऋण परेको थियो त्यो सबै ऋण सकियो। यो शब्द व्यापारिक रूपमा पनि प्रयोग गरिएको पाइन्थ्यो त्यो बेलामा, जसले देखाउँदै थियो ऋण पूर्ण रूपमा तिरिसकिएको छ। येशूले प्रियजन म समाप्त भएँ भनेर भन्नुभयो, म समाप्त भएँ भनेर भन्नुभयो? भन्नु भएन। म मरेँ भनेर भन्नुभयो? भन्नु भएन। म चाहिँ के भने यो पृथ्वीमा आएर बेकार भयो भनेर भन्नुभयो? भन्नु भएन। उहाँले के भन्नुभयो? पूरा भयो भन्नुभयो। पूर्णता, पूरा भयो। पूरा भयो भन्नुको मतलब के हो? दुःख हो? होइन। शास्ति हो? होइन। तर प्रभु येशूलाई दुःख र शास्ति छैन? छ। तर तब परमेश्वरले, प्रभु येशूले त्यो दुःख र शास्तिलाई के भन्नुभयो? मिसन पूरा भन्नुभयो, मिसन एकम्प्लिस, मेरो मिसन सकियो। यो थकानको चिच्यावट होइन प्रियजनहरू, यो कार्य सम्पन्नताको घोषणा हो, छुटकाराको कार्य हो, छुटकाराको कार्यको घोषणा हो, अनि भविष्यवाणीको पूर्ति हो। पापको भार बोकेर, सबैको पाप बोकेर उहाँले लगेको जुन प्रकारको निर्णय हो, त्यो प्रतिक्रिया हो र परमेश्वरको न्यायको सन्तुष्टि हो। परमेश्वरको न्यायको सन्तुष्टि भनेको के हो? सबै पुरा भयो। प्रभु येशूको क्रोध, परमेश्वर पिताको क्रोध शान्त भयो। प्रभु येशूको मानिसप्रतिको क्रोध जुन थियो त्यो क्रोध शान्त भयो। जोन स्कटले लेख्दछन्, यो एक शब्दमा संसारको सबैभन्दा ठुलो विजयको घोषणा भयो। क्रुस पराजय होइन, यो विजय हो। क्यार्सनले भन्दछन्, येशूको मृत्यु आशाको अन्त्य होइन, यो आशाको आधार हो। त्यसैले प्रियजनहरू, प्रभु येशूले जब अब सिद्धियो, पूरा भयो भनेर भन्नुभयो, अब हामीहरूको ऋण सबै तिरिसकिएको छ। हामीहरूको त्यो पापको ऋण सबै तिरिसकिएको छ। पापको लेखा अब हामीसँग लिने छैन, यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भनेदेखि। त्यसकारण यो पूर्ण भयो भन्नुको अर्थ के हो त? पूर्ण भयो भनेको अर्थ के हो? पहिलो कुरा तपाईँले बुझ्नुहोस्, पूर्ण भयो भन्नुको अर्थ के हो? बलिदान प्रणाली पूरा भयो। हिब्रूको 10:10-14। हिब्रूको के भन्छ, बलिदानको प्रणाली पूरा भयो, अब बलिदान गर्नु पर्दैन। त्यस्तै रोमी 6:6 के पूरा भयो? पूर्ण भयो भन्नुको अर्थ के हो? पापको शक्ति भङ्ग भयो, पापको शक्ति भङ्ग भयो। त्यस्तै गरी प्रियजनहरू, तेस्रो कुरा के हो त? पूर्ण भयो भन्नुको अर्थ के हो त भन्दा परमेश्वरको क्रोध सन्तुष्ट भयो। यशैया 53:11। परमेश्वर मानिस जातिदेखि क्रोधित हुनुभएको थियो, त्यो क्रोध शान्त भयो प्रियजन, पूरा भयो। प्रभु अब खुसी हुनुभयो, परमेश्वर खुसी हुनुभएपछि परमेश्वर पिता के हुन्छ त भन्दा चौथो कुरा, पितासँगको बाटो खुल्यो। यूहन्नाको 14:6। प्रियजनहरू, पितासँगको बाटो खुल्यो। अब पिताले हामीसँग, अब पिता पहिला त मानिस जाति यस्तो जति भन्दा अनि मानेनन् भनेर पापी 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 हुँदा हुँदा प्रभु परमेश्वर रिसाउनु भएको थियो, क्रोधित हुनुभएको थियो। अब जब प्रभु येशूले त्यो काम गरिसकेपछि के भयो? सबै सिद्धियो, पूर्ण भयो भनेको मतलब पितासँगको पहिलाको बाटो बन्द भएको बाटो, जुन चाहिँ के भनेदेखि त्यो अदनको बगैँचामा परमेश्वरले चाहिँ त्यो बारहरू लगाइदिनु भएको थियो, त्यो बाटो सबै खुल्यो। अब पर्दा च्यातियो, सबै खुल्यो, अब वार्का पार भयो। तपाईँ हामी सबैजना प्रभु येशूको बाटो हुँदै परमेश्वर पितामा सरासर जान सक्ने हामीलाई त्यो के दिनुभयो त भन्दाखेरि त्यो के भनेदेखि अधिकार दिनुभयो। यो चिच्यावट इतिहासप्रति प्रतिबन्धित छ, प्रतिध्वनित छ। इतिहासभरि प्रियजनहरू, संसारभरि यो कुराले ध्वनि निकालिरहन्छ, प्रतिध्वनि निकालिरहन्छ। के भन्छ? अब सिद्धियो, अब यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, पूजा पाठ यान त्यान केही गर्नु पर्दैन, बलि दिनु पर्दैन, केही गर्नु पर्दैन, कुनै ढाँचा गर्नु पर्दैन, कुनै प्रकारको चाहिँ के भने आडम्बर गर्नु पर्दैन, मात्र प्रभु येशू मात्र त्यो बाटोमा हिँड्दै पुग्यो, अरू केही परेन हो। त्यो बाटो भनेको के हो? प्रभु येशूको बाटो हो। त्यसै कारण प्रभु येशूले के भन्नुभयो? म त मार्ग हुँ, मार्ग, सत्य मार्ग हुँ, साँचो मार्ग हुँ, साँचो बाटो हुँ। त्यही बाटो हिँडिदिए मात्र पुग्यो, अरू केही गर्नु पर्दैन प्रियजनहरू। त्यसैले गर्दा दोस्रो पोइन्टले के भन्दछ त भन्दा क्रुसको विजय। क्रुसमा प्रभु येशूको विजय मात्र होइन, तर हामीहरूको विजय भयो, मानव जातिको विजय भयो, जसले उहाँमा विश्वास गर्छ उसको विजय भयो। प्रियजनहरू, आउनुहोस् हामी तेस्रो पोइन्ट हेर्नेछौँ। येशूले आत्मा सुम्पनुहुन्छ र चाहिँ शैक्षिक बलिदानद्वारा येशूले आफ्नो आत्मा सुम्पनुहुन्छ। कति मानिसहरूले भन्दछन् प्रभु येशूलाई लगेर मारेको भनेर। होइन, प्रभु येशूलाई लगेर मारेको होइन। प्रभु येशू आफै स्वैच्छिक रूपमा बलिदान हुन जानुभएको, किनभने उहाँको मिसनै त्यही थियो। यूहन्नाले लेख्दछन् उहाँले टाउको झुकाउनु भयो, टाउको झुकाउनु भयो, शिर झुकाउनु भयो र आफ्नो आत्मा सुम्पनु भयो। यो भनेको मतलब के हो? आफ्नो आत्मा सुम्पनु भयो भनेको मतलब के हो त? भने यो धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण क्षण हो प्रियजन। आफ्नो आत्मा सुम्पनु भयो, आफ्नो आत्मा सुम्पनु भयो। यसको अर्थ के हो त? यसको रहस्य के हो त भन्दाखेरि येशू थकान वा चोटका कारणले मर्नु भएको होइन। उहाँ चोटका कारणले मर्नु भएको होइन। उहाँलाई त 12 वर्षसम्म झुन्याइदिए पनि म मर्दिनँ भन्नुभयो भने मर्नुहुन्न। म मर्दिनँ ल जा, म निस्किन्छु यहाँ, तिमीहरू जा, म निस्किन्छु, अथवा तिमीहरू हेर म यहाँ निस्किन्छु, जा कसले किला ठोक्छ, मेरो किला ठोक्दाखेरि मेरो हातमा किला त घुस्दैन, ल ठोकेर हेर त भने घुस्दै घुस्दैन थियो, किन उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि त। जसले मलाई छुन्छ उसलाई खरानी बनाउँछु, ए स्वर्गदूत आएर खरानी आएर त माइकल आइज आइज भन्यो त माइकल त स्वाट, एउटा स्वर्गदूतले संसार हल्लाइदिन सक्छ, त्यति मान्छेलाई हल्लाउन सक्दैन। त्यसकारण प्रियजन, येशूलाई मानिसहरूले कति भन्दछन् येशूलाई लगेर जबरजस्ती मारियो, होइन, जबरजस्ती मारेको होइन। उहाँलाई त थकान वा चोटको कारणले मर्ने व्यक्तित्व उहाँ होइन, किनभने स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँले त्यो के भने सुम्पनु भयो। त्यही भएर यहाँ शब्द प्रयोग गरिएको के छ? सुम्पनु भयो प्रियजनहरू। त्यसैले आत्मा सुम्पनु हुन्छ। यहाँ ग्रेकको क्रियापदमा के भन्छ भन्दा पारेडोकेन भन्दछ। पारेडोकेन, पारेडोकेन भनेको के हो भन्दा आफू खुसी सुम्पनु। कस्तो सुम्पनु भनेको के हो त? हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु। पारेडोकेन भन्ने बित्तिकै हस्तान्तरण गर्नु भनेको हामीहरूको नेपालमा पनि कति मानिसहरूले के भन्छ, रोड बनाउँछ, सडक बनाउँछ अनि सरकारलाई हस्तान्तरण गर्छ। अब काठमाडौँ जाने बेला त्यो सुरुङ माग्न बनाएको छ, अब सरकारलाई हस्तान्तरण गर्छ। त्यस्तै गरिकन कुनै काम गर्छ अनि हस्तान्तरण गर्छ। हस्तान्तरण हो प्रियजन, यो हस्तान्तरण। प्रभु येशूको मिसन तयार भइसकेपछि उहाँले के भन्नुभएको छ त भन्दाखेरि हस्तान्तरण गर्नुभएको छ। के हस्तान्तरण गर्नुभएको छ? आफ्नो आत्मा हस्तान्तरण गर्नुभएको छ। त्यो हस्तान्तरण जनाउँछ प्रियजन हो, खुसी खुसीले सुम्पनु भएको कुराहरू जनाउँछ। यो इच्छा चाहिँ के भने अनुसारको कार्य हो, परमेश्वरको इच्छा अनुसारको कार्य हो, कमजोरी होइन। यो मिसन पुरा हो, उहाँले गर्नुभएको मिसन पुरा हो। त्यो कसको लागि? परमेश्वरको लागि होइन, त्यो कसको लागि? मात्र तपाईँको र मेरो लागि हो, मात्र मानवताको कल्याणको लागि हो प्रियजनहरू। येशूले पहिले नै भन्नुभएको थियो, येशूले पहिले नै भन्नुभएको थियो होइन, यूहन्ना 10:18 भन्नुभएको थियो, कसैले मेरो प्राण लिन सक्दैन, म आफैले दिन्छु। प्राण कसैले लिन सक्दैन, म आफैले दिन्छु। उहाँको मृत्यु थोपरिएको होइन, तर चयन गरिएको हो। उहाँको मृत्यु पृथ्वीमा चयन गरिएको होइन, स्वर्गमा चयन गरिएको हो। उहाँको चाहिँ मृत्यु पिलातसले निर्णय गरेको होइन, परमेश्वर पिताले पहिल्यै निर्णय गर्नुभएको थियो। यही अनुसारले उहाँको कार्यहरू भइरहेको छ। यसले के देखाउँछ कि भन्दा येशू पीडामा पनि प्रभुत्वमा हुनुहुन्छ भनेको मतलब येशूलाई पीडा भए तापनि उहाँ सबैको राजा भइरहनु भएको छ। उहाँकै इच्छा अनुसार चलिराखेको छ, अरूको इच्छा अनुसार होइन। सिपाहीहरूले हाँसिराखेका छन्, उनीहरूले यसको चाहिँ मैले के भनेदेखि कपडा लिए भनेर हाँसिराखेका छन्, रमाइराखेका छन्। पिलातसले पनि रमाइराखेको होला, यहुदीहरू पनि रमाइराखेको होला, हामीले मार्यौँ भनेर। प्रियजन, तर त्यो कसैले होइन, कसैलाई दोष दिन आवश्यक छैन, कसैलाई दोष दिन आवश्यक छैन। त्यो चाहिँ के भएर भएको त भन्दा चयन, योजनाको चयन पहिला नै भइसकेको थियो। कहाँ? स्वर्गमा। त्यसैले त्यही अनुसारको एक एक स्टेप, एक स्टेप पनि नछोडिकन हरेक स्टेप, हरेक भविष्यवाणी हजारौं वर्ष अगाडि प्रभु येशू जन्मिनुभन्दा हजारौं वर्ष अगाडि अगमवक्ताहरूले बोलेका कुराहरू परमेश्वरले नै बोलेको हुन्। त्यसै कारणले प्रभु येशूमा एक एक स्टेपमा हरेक कुराहरू पुरा हुँदै प्रभु येशूले मिसन गर्नुभयो, पुरा गर्नुभयो। उहाँको बलिदान उहाँले गर्नुभयो। उहाँ पीडित होइन, उहाँ बलिदानको थुमा हुनुहुन्छ। उहाँ पीडित होइन, उहाँ बलिदानको थुमा हुनुहुन्छ। यस्तो थुमा सब संसारको राजा प्रियजन हो। त्यसैले लियोन मोरिसले लेख्दछन्, येशूको मृत्यु दुःखदको अन्त होइन, यो आज्ञा पालनको जानाजानीको कार्य हो। फेरि पनि बुझ्नुहोस्, यो दुःखदको मृत्यु होइन, यो आज्ञा पालनको जानाजानी कार्य हो। जोन स्कटले भन्दछन्, क्रुसमा येशूले नियन्त्रण गुमाउनु भएको होइन, उहाँले पूरा रूपमा नियन्त्रण देखाउनु भएको, पूर्ण रूपमा नियन्त्रित हुनुहुन्थ्यो प्रभु येशू। तर उहाँले त्यसै कारणले गर्दा आत्मा सुम्पनु भयो। कोही मान्छेले मर्ने बेलामा आत्मा सुम्पनु भयो भन्छ, भन्न गाह्रो पर्दछ, तर प्रभु येशूले जाना जानी अब सुम्पनु भयो, अब ठ्याक्कै समय आयो।
ठ्याक्कै समय आयो प्रियजनहरू, ठ्याक्क समय आयो भनेको मतलब के हो? हामीले 30 पदमा हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ त भन्दा येशूले सिर्का लिनुभयो, येशूले सिर्का लिनुभयो। त्योभन्दा 28 पदमा हामीले के देख्छौँ त भन्दा अब यो समय आएको उहाँलाई थाहा भयो। 28 पदले के भन्छ त भन्दा येशूले अब सबै कुरा सिद्धियो, अब चाहिँ कुरा के भनेर थाहा पाउनुभयो? सबै कुरा सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस्। अब सबै कुरा सिद्धियो भनी जानेर। प्रियजन, यसको मतलब के हो त? अब यसपछि स्टेपपछि के हुन्छ, स्टेपपछि के हुन्छ, स्टेपपछि के हुन्छ, अब के गर्नुपर्छ? सबै ती स्टेपहरू प्रभु येशूलाई कण्ठ छ। अब यो स्टेप अन्तिम स्टेप हो भने प्रभु येशूले थाहा पाएर यो सबै कार्यहरू गरेर मानिसको जातिको कल्याणको लागि यसरी प्रभु येशूले आफूले आफूलाई के गर्नुभएको छ? दिनुभएको छ। किन त प्रभु येशूले भन्नुभएको छ, अघि भनेको जस्तो यूहन्ना 10:18 कसैले मेरो जीवन लिन सक्दैन, लिनै सक्दैन, म आफैले नदिएसम्म लिनै सक्दैन। त्यसैले गर्दा मैले दिएको हो। त्यसैले यो मृत्यु प्रभु येशूमा थोपरिएको, जबरजस्ती गरिएको, जबरजस्ती क्याप्चर गरेर मारे, नमारेको भएदेखि हाम्रा प्रभु कति आनन्दसँग धेरै वर्ष बाँच्नुहुन्थ्यो होला, 100 वर्ष बाँच्नुहुन्थ्यो होला, 50-500 वर्ष बाँच्नुहुन्थ्यो होला, अथवा अहिलेसम्म बाँचिरहनुहुन्थ्यो होला, हामीले देख्थ्यौँ होला। तर त मरियो, मारियो, मारे, हत्तेरिका यस्तो गरेर मारे, मेरो प्रभुलाई मारे, मेरो मुक्तिदातालाई मारे, मेरो मुक्तिदातालाई मारे, मेरो मुक्तिदातालाई मारे, यसरी किला ठोकी ठोकी मारे भनेर रोइलो गर्नु चाहिँ गलत कुरा हो, झुटा शिक्षा हो। प्रियजन, उहाँ मर्नुभयो त हामी चाहिँ हाम्रो हृदयले अब धन्यवाद दिन्छौँ। उहाँ मारिनै आउनुभएको थियो, मर्नै आउनुभएको थियो, आफ्नो जीवन दिनै आउनुभएको थियो, मारे होइन प्रियजन, धन्न मारे, धन्न मर्नुभयो। प्रियजन, परमेश्वरको योजना सबै पुरा भयो। Praise the Lord, praise the Lord. त्यसै कारण प्रभु येशूमा रोइलो होइन, तर हामी परमेश्वरमा घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। प्रियजनहरू, मेरो लागि उहाँ मारिनुभयो। त्यसैले गर्दाखेरि यहाँ भनिएको के छ त भन्दाखेरि क्रुसमा येशूले नियन्त्रण गुमाउनु भएको होइन। आत्मा सुम्पनु भनेको के हो? उहाँको पृथ्वीको सेवाको अन्त्य हो, पितासँगको पुनः मिलनको सुरुवात हो। उहाँले आत्मा सुम्पिनु भनेको के हो रे? के हो त भन्दा पृथ्वीको सेवाको अन्तिम हो र अर्को के को सुरुवात हो? पितासँगको पुनर्मिलनको सुरुवात हो। त्यस्तै आज हामीहरू पनि प्रियजनहरू पृथ्वीमा हुँदाखेरि हामी मर्ने बेलासम्म हामी प्रभुको सेवा गरिरहन्छौँ भनेदेखिलाई त्यो के हो त? मर्नु भनेको के हो त भन्दा यो पृथ्वीको सेवाको अन्त्य हो, तर के को सुरुवात हो? पितासँगको मिलनको सुरुवात हो। प्रियजनहरू, हाम्रो नयाँ जीवनको सुरुवात हो। यो पुरानो जीवन थोत्रै भइसकेको छ, यो पुरानो जीवन खुइलिसकेको छ। प्रियजन, यो जीवन कहिले अन्त्य हुन्छ? आफैले अन्त्य गर्नु पनि राम्रो हुँदैन। त्यसकारण कहिले यो जीवन अन्त्य हुन्छ? अन्त्य हो सेवाको, पृथ्वीको सेवाको जब अन्त्य हुन्छ, पितासँगको मिलनको सुरुवात हुन्छ। त्यो मिलन कति मिठो हुन्छ प्रियजनहरू। यो क्षण अपमानबाट महिमातर्फको संक्रमण हो। जब तपाईँ हामी मर्छौँ भने त्यो क्षण के हो त भन्दाखेरि पृथ्वीमा बस्दा बस्दा थकान भएर पृथ्वीको चाहिँ के भने सेवाको अन्त्य, तर अब चाहिँ के भने सदाकालको लागि, अनन्त अनन्त कालको लागि आनन्द र महिमातर्फको बाटो जाने हो प्रियजनहरू। अब यो आजको वचन हामीले हेरेका छौँ, तीनवटा पोइन्टबाट हामीले हेरेका छौँ प्रियजनहरू। पहिलो पोइन्ट हाम्रो रहेको छ मुक्तिदाताको मानवता भनेर हामीले हेरेका छौँ। दोस्रो हामीले हेरेका छौँ क्रुसको विजयको कुरा हामीले हेरेका छौँ। त्यस्तै येशूको आत्मा आफू खुसी नै सुम्पनु भएको कुराहरू हामीले हेरेका छौँ। यो कुरा आज हामीले मण्डलीमा कसरी लागू गर्ने? तपाईँले सुनेर मात्र हुन्न, तपाईँले आफ्नो मण्डलीमा पनि लागू गर्नुहोस्, मण्डलीमा पनि सिकाउनुहोस्, घरेलु सङ्गतिमा सिकाउनुहोस्, सबै ठाउँमा सिकाउनुहोस्। के विषयमा सिकाउन सक्नुहुन्छ त? तपाईँलाई म छोटै बताउन चाहन्छु। व्यावहारिक शिक्षा के हुन सक्छ? यसको विषय राख्नुहोस्, छुटकारा पूरा भयो, ऋण तिरियो। आजको मण्डलीको लागि यो खण्डले गहिरो र सत्य व्यवहारिक कुराहरू दिन्छ। पहिलो कुरा, पहिलो विषय तपाईँ राख्नुहोस्, येशूको पूर्ण कार्यमा विश्राम गरौँ। येशूको पूर्ण कार्यमा विश्राम गरौँ। पूर्ण भयो को अर्थ यो हो कि हामीले उद्धारका लागि सङ्घर्ष गर्नु अब पर्दैन। अनुग्रह कमाइने चिज होइन, प्राप्त गरिने चिज हो। अब हाम्रो पाप क्षमा भयो, ऋण तिर्यो, भविष्य सुरक्षित छ। हिब्रू 4:10 भन्छ, जो परमेश्वरको विश्राममा प्रवेश गर्छ उसले आफ्ना कार्यबाट विश्राम गर्छ। यो कुरा तपाईँले सिकाउनुहोस्। पहिलो कुरा येशूको पूर्ण कार्यमा विश्राम गरौँ। दोस्रो कुरा तपाईँले सिकाउनुहोस् के त भन्दाखेरि येशूको मानवता अगालौँ। यसको लागि चाहिँ के तपाईँले लिन सक्नुहुन्छ? म तिर्खाएको छु ले के देखाउँछ भन्दाखेरि येशू हाम्रो पीडालाई बुझ्नुहुन्छ। उहाँले दुःख, एक्लोपन, कमजोरी अनुभव गर्नुभएको छ। हिब्रू 4:15 तपाईँले लिनुहोस्, त्यसले भन्दछ हामीसँग यस्तो महायाजक यानि कि महापुजारी छैन जो हाम्रो कमजोरी बुझ्न सक्दैन। उहाँ नै प्रभु येशू हुनुहुन्छ।
तेस्रो कुरा तपाईँले सिकाउन सक्नुहुन्छ चर्चमा कि तेस्रो कुरा छ क्रुसको शक्तिमा जीवन बिताउँ, क्रुसको शक्तिमा जीवन बिताउँ प्रियजनहरू। यसको मतलब के हो त भन्दा येशूको अन्तिम चिच्याहट विजयको आह्वान हो। पाप अब प्रभुत्वमा छैन, पाप अब शक्तिमा छैन, पाप अब लाजमा पर्यो, पापमाथि विजय प्राप्त भयो। लाज अब पहिचान होइन, प्रभु येशूको क्रुस पहिचान हो। हाम्रो स्वतन्त्रताको झन्डा प्रभु येशूको क्रुस हो। गलाती 2:20 भन्दछ, म मसीहसँगै क्रुसमा चढाइएको छु, अब म विश्वासमा जीवन बिताउँदछु। प्रियजनहरू, चौथो कुरा हामीले सिकाउनु पर्दछ चर्चमा कि आराधना र साक्षीको जीवन जिउँ, आराधना र साक्षीको जीवन जिउनु पर्दछ। येशूले आत्मा सुम्पनु भयो। अब हामीले उहाँलाई हाम्रो आत्मा दिनुपर्दछ, हाम्रो आत्मा प्राण शरीर उहाँलाई नै दिनुपर्दछ जसले हामीलाई स्वतन्त्र गराउनु भयो। क्रुसप्रतिको हाम्रो प्रतिक्रिया, स्मरण, आराधना, सेवाको जीवन जिउनु पर्दछ। हामी पूर्ण भयौँ प्रियजन, हामी पूर्ण भयो भन्ने सन्देश केवल हृदयमा मात्र होइन, जीवनमा पनि घोषणा गर्नुपर्दछ। प्रियजन, आज चारवटा कुरा तपाईँले सिक्नुहोस् र मण्डलीमा पनि सिकाउनु हुन अनुरोध गर्दछु। तपाईँलाई पेपर चाहियो भने म पठाइदिन सक्दछु। अब उसो भए आजको वचनको निष्कर्ष के हो त भन्दा संसार परिवर्तन गर्ने चिच्याहट, संसार परिवर्तन गर्ने आवाज, त्यो चर्को आवाज जसले संसार परिवर्तन गरेको छ। यूहन्ना 19:28-30 को कथा समाप्त होइन, यो इतिहासको सुरुवाती हो, यो इतिहासको मोड हो, यो हाम्रो मुक्तिको ग्यारेन्टीको छाप हो। म तिर्खाएको छुले पीडित मुक्तिदातालाई देखाउँदछ। पूर्ण भयो भन्नेले के देखाउँदछ? छुटकाराको विजय घोषणा भएको कुरा देखाउँदछ। उहाँले आत्मा सुम्पनु भयो, अर्थात् आज्ञापालक पुत्रको समर्पणता देखाउँदछ। त्यसैले आज हामी आउनुहोस्, क्रुसको पाउमा उभिनेछौँ, डरले होइन विश्वासले। हामी येशूको अन्तिम चिच्याहट सुन्छौँ र जान्दछौँ कार्य पूरा भयो, ऋण तिर्यो, उद्धार खुल्ला भयो, द्वार खुल्ला भयो, पूर्ण भयो, हामी स्वतन्त्र भएका छौँ। हालेलुया। आज हामी स्वतन्त्र भएका छौँ। आज हामी प्रार्थना गर्दैछौँ कि प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, आज तपाईँले हामीहरूलाई ऋणबाट मुक्त गर्नको लागि तपाईँ परमेश्वरले सबै कुरा सिद्ध्याउनु भएको छ। अब हामीलाई ऋण छैन, हामी पापको ऋण छैन, मृत्युको ऋण छैन, हामीले त्यो पापको लेखा दिनु पर्दैन। सम्पूर्ण लेखा तपाईँ परमेश्वर लिएर भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो। प्रभु धन्यवाद दिन्छु परमेश्वर, हामीलाई अब सिद्धियो भन्ने कुराले र तपाईँ परमेश्वरले आफू खुसी आत्मा सुम्पिनु भएको कुराले प्रभु आज हामीलाई आज धन्यको बनाएको छ, हामीलाई भाग्यमानी बनाएको छ। परमेश्वर पिता धन्यवाद दिन्छु। आज हामीले पनि तपाईँ परमेश्वरको यो वचनलाई मानिसहरूको अगाडि बुझाउन सकौँ, सिकाउन सकौँ, उत्साह दिन सकौँ भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई दिँदैछु, म्युट खोलेर आशिष मागिदिनु होला। खुल्यो।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई। प्रभु येशूलाई मार्न कसैले पनि सक्दैन, एलियालाई त कसैले मार्न सकेन। पचासौँ फौज मिलिट्रीहरू पठाउँदाखेरि त जम्मैलाई खरानी बनाइदिए भनेदेखि त येशूलाई त कसैले पनि मार्नै सक्दैन। उहाँ आफै बलिदान हुन आउनुभएको हो मानिसको पापको लागि। पाप क्षमा कुनै बोका हाँस कुखुरा कुनै चिजले पनि नहुने भएको हुनाले उहाँ बलिदानै हुनुपर्ने भएको कारणले चाहिँ नै उहाँ आउनु परेको हो। बलिदान हुन पूर्ण रूपमा उहाँ मानिस र पूर्ण रूपमा उहाँ चाहिँ परमेश्वर, पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। पूर्ण मानिस भएको हुनाले उहाँलाई सकस भयो केही समय, अनि त्यस कारण चाहिँ उहाँले बलिदान भएपछि अब सकियो भनेर भनेपछि अब बलिदान गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्योभन्दा पहिला बलिदान गर्नुपर्थ्यो, धेरै पशुहरू मारिन्थ्यो, त्यो एउटा छाया मात्रै हो। अनि उहाँको रगतले चाहिँ नि सम्पूर्ण विश्वव्यापी मानिस जसले विश्वास गर्छ, जसले ग्रहण गर्छ, जसले बप्तिस्मा लिन्छ, उनीहरूको पाप क्षमाको लागि उहाँले बगाउनु भएको रगत अमूल्य छ। त्यसको मूल्य हुँदैन। अमूल्य भनेको खरबौँ खरबले पनि पुग्दैन। हामीले गरेको पाप चाहिँ क्षमा गर्नको लागि उहाँ बलिदान हुनुभयो, उहाँले हाम्रो मोल तिरिदिनु भयो भनेको हो। ठिक छ, धन्यवाद कोच भाइलाई। गड ब्लेस you. परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू विश्वव्यापी मण्डली परिवार सबैसँग तपाईँ हुनुहोस्, सबैलाई भरपुर आशिष दिनुहोस्, रोगी बिरामीहरूलाई निको बनाउनुहोस्, दुःख पाएहरूकोसँग हुनुहोस्। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। बिन्ती पुकार यस प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन।
आमेन, आमेन।
जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई। जय मसीह। सबैजनालाई गड ब्लेस you. वचन यहाँ सकिन्छ। अब दोस्रो सेसनमा हामी जानेछौँ। यहाँहरूको प्रार्थनाको विषयहरू, त्यस्तै आशिषका विषयहरू पनि राख्न नभुल्नुहोला। सङ्गति भनेको त्यही हो, र एकले अर्कालाई उत्साह पनि दिँदै गर्नुहोला। हुन्छ, म वचनको यहीँ समाप्त गरेर बिदा हुन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.